अरे ठ्याक्कै हामीले सल्लाह गरेर आए जस्तो क्या नि, यिनीहरू पनि ठ्याक्कै ल है हामी उड्न जाँदैछौँ आओ हेर्न भने जस्तै, हामी फेरि ल ल जानु हामी पछि पछि आउँदैछौँ भने जस्तै क्या। ए भुरभुर भुरभुर भुर उड्यो त।
ल है त गाइज, आज चाहिँ घरभित्रबाटै सुरु गरौँ न होइन। पेट्रोल नै धेरै छैन होला यार, पेट्रोल जम्मा 4वटा लाइन रहेछ। 1500 किलोमिटर पुगिसक्यो भने अब हामी पक्क लाएर नि बाहिर जान लाग्यो। चलो उसे कार्टुन हाले, उसे कार्टुन हाले, आला कान सेलटेप ngaप्ले के। ल नानी त्यो खोल त, ल त खोल न। टिकटकवाली हाम्रो नानी फेरि अटाउँदै अटाउँदैन के यो ह्यान्डल। हानिङ ल नखान त, ऱ्याक ऱ्याक तैँले त यार। बैसा जोबन
तपाईँको उता जाने उता छैन।
हो त दन। ल त आज हामी दुलुवा के साह्रो हात पोल्यो हो यार, अलिअलि गोरो भएको नि फेरि दह्रो पोलिरह त। ल आज हामी चाहिँ सानो सानो काम गर्दैन हो, दारातिर डुल्न जाने भने दारातिर जान्छौँ। नजिक नजिकको ठाउँतिर घुम्न जान लाग्यो। घाम पनि उति नै लाग्छ, त्यही भएर हामी चाहिँ अलि हल्का होइन भ्यू देखिने ठाउँतिर जान लाग्यो। अब त्यही नै हो, अब खासै भ्यू त अब वालिङ बजारको देखिने भनेको त अब त्यही बाहुनथानबाट हो, तर हामी चाहिँ बाहुनथान जाँदैनौँ। घाम पनि कराला क्या होइन, माले इलाङ आस्ताङ मुर्दैन चेक्का जा गाडी। बैसा जोबान यस्तो दिउँसो हिँड्न फेरि यस्तो लाज झ्याउँछ क्या, त्यसमाथि चाहिँ घाम छ यार, त्यसमाथि धुलै धुलो, त्यसमाथि हाप लाग्यो यार, हात चाहिँ कालै हुने भयो अरूभन्दा नि। यस्तो घाम लागेको बेलामा दारातिर गएर होइन चिसो चिसो खाएर बस्ने, भ्यू हेर्ने, क्या मजा हुन्थ्यो यार। तर साथी नै मिल्दैन के जानलाई त, त्यही भएर झ्याउ छ। हाम्रो यहाँ प्लास्टिक पसलको साहु कहाँ छ? ए जानुपर्ने त्यतै नजिकै हो, सामान मात्रै पुऱ्याइदिएर हामी चाहिँ टाप एकछिन भयो भने दारातिर घुम्न जान्छौँ। त्यतै नजिकै हो कुरियर अफिस त। पैसा यतै हो courier office.
A few moments later.
Courier अफिसबाट नै जाँदैछौँ होइन हामी। अब यत्तिको कुरियर अफिस भएपछि चाहिँ अलि सजिलो हुन्छ आउट अफ भ्यालीतिर नि यसो पठाउनलाई होइन। ल बवाल मजा आउँछ। अब चाहिँ हामी जाने भनेको त्यहाँ माथि दारामा मनसाङकोट, ल मनसाङकोटतिर जाऊँ न होइन, घरिहरू त आफ्नै एरियाको नजिक ठाउँहरूमा नि डुलौँ न, कति ताताएर मात्रै जाने हो। आफ्नै वरिपरि फलेका हरियो सागसब्जीहरू खानुपर्छ भने जस्तै पहिला आफ्नो नजिकको ठाउँहरूमा नि जाऊँ होइन, त्यसपछि देखा जाएगा अरू त। हाम्रो गाउँतिर लाग्ने ठाउँ जक्सन पोइन्ट होइन यतै हो। अरूभन्दा नि वाइल गर्मी भएको, वाइलै छ क्या गर्मी त। ल टक्क लाएर यहाँ आएको होइन, यताबाट जान्छ। चेकिङ भयो भने त बिल बुक केही पनि ल्याएको छैन त। हामी चाहिँ यसो पार्सल छोड्न हिँड्ने क्रममा होइन यसो घुम्न जाऊँ न भनेर लुवाटलुट निस्केर हिँड्यो हो। यसो प्लान स्लान त केही पनि बनाएको थिएन। अरे भैया जी क्या कर रहे हो?
पछाडि नि एनएस रहेछ होइन, पछि पछि आएर मेरो। अरूभन्दा नि हल्का दातारातिर लागेपछि त अलि शीतल हावाले हानिरहेको छ, तर खाल्टोमा चाहिँ उपुक्क के साह्रो उपुक्क भएर। मेरा पिछा गर्ने वाला किधर गया? तलको हाइवेबाट मासतिर उक्लिँदाखेरि लास्टै थारै छ के, अल्छी नै लाउँदो, थारै उकालो छ क्या यार, के गर्नु र। यत्तिको उकालो नगए त फेरि जस मासतिर आउँदा शीतल छ के, चिल पाराको। हामी चाहिँ अब एकछिन पछि नै होइन, यस्तो गर्मी छ, हामी वाइल्ड पारामा रिल्याक्स गरेर बस्छौँ। पहिला म आउँदाखेरि त यो बाटो यस्तो त थिएन त, खत्तमै थियो त्यो बेला। अहिले चाहिँ बबालै बनाएर रहेछ क्या। आफ्नै घरतिरको नजिक नजिक ठाउँमा होइन डुलौँ कि भनेर आएको, फेरि तातार त गएको, फेरि आफ्नै घरतिरको नजिक ठाउँ गइस् भन्दा त होइन फेरि के हो कि अल्ल मल्ल हाम्रो घरतिर नि यस्तो ठाउँ छ र भन्न चाहिँ नपरोस् के, घुम्ने ठाउँ बनायो भने। हाम्रो गाउँमा नि दामी खालको छ भ्यू देखिने त, तर त्यहाँ व्यवस्था चाहिँ भएको छैन क्या। गाडीको पनि फोक्सो फुल्यो क्या, बाटो त ल देखेछ, राम्रै देखेछ। म स्कुटरले धुलो खुलाउँदै ल यो बाटो त यार बर्खा नै लागेछ त। जस गाडीलाई चाहिँ ठिकै रहेछ, ठिकै रहेछ गाडीलाई त। सोल्टी गाडी हाल्ने आएको छ त। मान्छे ठाउँ नि ल्याइहाल्यो। देखिन त भ्यू नि बबाल देखेछ, तर अझै माथिबाट झन् बबाल देखिन्छ होला। सानसुन नै छ त मानसाङकोट। माथि नै जाऊँ होइन, किन तरै बस्ने र। We are arrived.
A few moments later.
आउन नि फेरि कस्तो दामी दिनमा आइपुग्यो भने ठ्याक्कै यही दृश्य हेर्नै आएको जस्तै भइरहेको हामी। यतानिर छ तिनवटा, उयो झन् सानो छ यार। ल अर्को नि यहाँनिर छ भने यो चाहिँ विदेशी रहेछ क्या, यो चाहिँ विदेशी रहेछ क्या। यस्तो मनस्याङकोटबाट आएन ए हेर्न आए जस्तै भइरह्यो यार हामी त। उहाँ ल्यान्डिङ फेरि कहाँनिर हुन्छ भन्दाखेरि लेउले ल्यान्डिङ फेरि ऊ त्यो ग्राउन्डमा हो अरे होइन।
यो त सानो जाखा यार, एक्सपिरियन्सवाला होला नि। त्यहाँ यो चाहिँ विदेशी। ए भुरभुर भुरभुर भुर
होइन केटा, यस्तो नगर।
उड्यो त।
म
चिल पारामा उड्यो त फेरि।
आइसक्यो बुझा बुझ्छ।
मन के ए हाम्रो अर्को खैरे दाजु, खैरे दाजु उड्दैछ।
खुब मान्छे घुम्छ पछि जग्गा त
अर्को सोल्टी त उहाँ पुग्यो त,
उड्यो भाइ चाहिँ।
उहाँ यहीँनिर यार ल्यान्डिङ।
बाहिरको बाइक कि आउँछ कि
कस्तो मजाले उडिरहेको त यार। अर्को उड्यो त सोल्टी त। तल हेर्दा सिरिङ्ग भयो होला यार। अर्को त उ त तल ल्यान्ड गर्न लागिसक्यो। अर्को यहाँ ल्यान्ड गर्न लागिसक्यो। अर्को खैरे दाजु यहाँ छ भने अर्को दाजुले चाहिँ यहाँ बिछ्याउँदैछ। ल है त, आज चाहिँ कन्टेन्ट नै पाइयो। यही कन्टेन्ट हेर्न आएको हामी। अर्को त कहाँ गयो? ल्यान्ड भइसक्यो रहेछ। कहाँ गयो सोल्टी अर्को? कतानिर ल्यान्ड गरेछ त? कता गऱ्यो कता गऱ्यो होइन, यहाँ रहेछ। सुरुमा उडेको, सुरुमा उडेको यहाँ छ। खै रे यहाँ छ। कहाँ गयो? ए
बिहान जति बेला
ल्यान्ड गर्ने बेलामा यहाँ छ। ए के हो र मान्छे नि डर्ने मुटु नै छैन क्या हेर यसको त। ल यो भर्खरै उडेको
हजुर जान्ने किन थियो
त्यो खोइ त नि कहाँ ल्यान्ड गर्यो? ओ यहाँनिर, यहाँनिर हो कि कहाँनिर ल्यान्ड गर्यो? खै रे दाजु खै, खै रे दाजु खै, खै रे दाजु यहाँ रहेछ।
कहाँ बसी जग्गा
अर्को दाजु यता। ल हामी चाहिँ यही हेर्न आएको जस्तै भइरहेको यहाँ।
बिहान छ न जग्गा त।
ओ ल्यान्ड भएछ सोल्टी त, यहाँनिर ल्यान्ड भयो। खुट्टाले टेक्यो। हाइसुखै गयो त यार। त्यो
कहिले
माथिल्लो तलबाट तल्लो तलामा हिँडेर झरे जस्तै उडेर झर्छ त सोल्टीहरू। यसो मजाले ल्यानै माछा नसकेला त खेरमनले हाले।
बुझ्नु मासु।
ल ल्यान्ड भयो। यो पो खुब मजाले दुल्यो त यार। बिउहरू दुलेछ मजाले। खै रे दाजु कता गयो कुन्नी? खै रे दाजु त मजाले दुलिरह। हामी चाहिँ यही हेर्न आएको ल। फेरि उड्नको लागि आइसकेँ। यो चाहिँ दोस्रो चोटि भनौँ न होइन। हामी चाहिँ टक्क लाएर यहाँ बसेर जज हुँदैछौँ के, जज कसले राम्रो ल्यान्डिङ गर्छ भनेर टक्कै न वालिङको भ्यू हेर्दै। यता मेरो बाइक चिलमा छ। ल हल्का वालिङको भ्यू पनि देखाइदिउँ न होइन। ल आदि खोला, हाम्रो घर त त्यतानिर हो।
हाम्रो घर त्यतानिर, हामी चाहिँ यहाँ माथि दारामा आएको। त्यहाँ चाहिँ दोस्रो पटक उड्न लागेको छ भने यो सानो बाबु होइन, हेर्दा हेर्दै कहाँबाट कहाँ पुगेर आइसक्यो यार। हामी भने एउटा कुर्सीबाट अर्को कुर्सीमा नि सरे छैन क्या। हामीले सोचेको थियौँ कि अब गाडी चाहिँ यता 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 गएर त्यहाँ लिन जान्छौँ भनेर, अलिकति ढिलो हुन्छ कि भनेर हामी जान लागेको थियौँ, तर यसो जाम जाम भन्न लाउँदा लाउँदा आइपुग्यो। अब आउँदा आउँदा दोस्रोचोटि पनि हेरौँ, दोस्रोचोटि नि हेरौँ। त्यहाँ सिकाइरह कोचले यसो यसो यसो, यो भाइ त होइन आफैले लाउने आफैले गर्ने टाकटुक गरेर स्वात्तै उड्ने। ल
बिगाउन
नामै काफी। ठ्याक्कै हामीले सल्लाह गरेर आए जस्तो क्या नि, यिनीहरू पनि ठ्याक्कै ल है हामी उड्न जाँदैछौँ आओ हेर्न भने जस्तै, हामी फेरि ल ल जानु हामी पछि पछि आउँदैछौँ भने जस्तै क्या।
क्यामेरियन
ठ्याक्कै हामी पनि यहाँ आउने, यिनीहरू पनि ठ्याक्कै उड्न भन्दै अब ओहो कतिखेर उड्ने हो कुन्नी सोल्टीहरू त। उयो त उड्न लाग्यो त।
उनीहरू पनि जान्थ्यो।
ऊ बुढा अरे
जसरी जितेर पनि जबरजस्ती खाले
खै
बिमारमा माउसमा के
उड्यो त सोल्टी त।
हजुर।
अब यताको हेरौँ है त। स्टेक बढेको ल्याइहाल्थेँ। ए हुन लाग्थ्यो 360 क्यामेरा ल्यायो त इसै त 360 क्यामेरा हालेर दौडेको त सोल्टी त।
जति त चिरालाई ओस् नि।
माले उसे रेकर्डेड हाले लाइभमा हाले कानुन गोप्रो दिन्छ अलिक। अर्को सोल्टी फेरि यता।